नमस्ते। यतिखेर पनि हामी पशुपतिमै छौँ। पशुपती आर्यघाट, जीवनको अन्तिम सत्य। मेरो गुरुङ भाइ छ, हाम्रो दाई हुनुहुन्छ, मङ्गल भाइ अलिकति पर छ र पशुपतिमा हामीलाई सहयोग गर्ने र सेवा गर्ने सबैजना व्यवहारिकको लागि सेवा गर्ने दाईहरू हुनुहुन्छ। एकदम खुसी लाग्छ जहिले पनि व्यवहारिकको लागि, जहिले पनि उहाँहरूले माया गरिदिनुहुन्थ्यो, सेवा गरिदिनुहुन्थ्यो। गुरुङ भाइ अझ विशेष गरी गुरुङ प्रायः सानो भाइ, यो अर्को भाइ होइन, हाम्रो उतापट्टि दाई हुनुहुन्छ। हामी सबैजना मिलेर पशुपति आर्यघाटमा काम गर्थ्यौँ। यता पूजा पनि आउनु भएको छ बाँके जिल्लाबाट। जहिले पनि व्यवहारिक लासको लागि बाँके जिल्लाबाट गरिरहनुहुन्थ्यो काम, दागबत्ती दिने।
हेल्पर। नमस्कार।
र आज सबैले भनेका छन् काम गरिन्छ नि हामी, अनि नाम चाहिँ नि अर्कैको आयो क्या भन्ने भन्नुभएको छ होइन। तर नाम र कामको कुरा भएन यहाँनिर होइन, किनकि काम जहिले पनि उहाँहरूले गर्दै हो, साँच्चीकै उहाँहरूले गर्दै हो। लास म कसरी ल्याउँथेँ, ए भाइ भन्ने त कसरी ल्याउँथेँ म लास,
लास अब ल्याउनु भनेको उहाँले अब कहिले दुःख, धेरै दुःख हुन्थ्यो।
कति दुःख हुन्थ्यो
कहिलेकाहीँ हामी आफै जानु पर्थ्यो र आफैले हामी आफै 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 गाडीमा हालेर ल्याउनु पर्ने हुन्थ्यो।
अब एक्लैले त उहाँ दाइले उहाँले धेरै गर्नु एक्लैले सकिँदैन, सबैजना मिलेर गर्नु पर्यो।
उहाँहरूले काम गर्ने। तर
अनि हामी आफै गरिदिन्थ्यौँ।
धेरै अलिकति
सब उनीहरूले गरे, ऊ दाइले गर्थ्यो, मङ्गलले गर्थ्यो, ऊ यहाँ 22वटा लास त्यहीँ पारी हो क्या भन्नु त कसरी गर्ने दाइ हो नि, त्यसरी गरिन्थ्यो।
मैले गरेँ 22वटा नै मैले गरेँ।
तैपनि पशुपति आर्यघाटमा पछाडि लास चल्दै गर्दाखेरि आज व्यवहारिक लासहरूको नाउँ माथि पुगेको छ। तर काम गर्ने मान्छेहरू चाहिँ दाइहरू नै हो। र विशेष काम गर्ने मान्छे बाँके जिल्लाबाट हाम्रो पूजा हो। पूजालाई कस्तो लाग्छ यसरी व्यवहारिक लासको सेवा गर्न पाउँदाखेरि? आज पशुपती आर्यघाटबाट भन्नुपर्दाखेरि बाँके जिल्लाबाट त बोलेकै हो।
सर्वप्रथम चाहिँ आफूलाई धेरै भाग्यमानी ठान्छौँ हामीले, किनभने एउटा बेवारिसे व्यक्तिहरूको चाहिँ सेवा गर्न पाइरहेका छौँ र त्यसमध्ये पनि बेवारिसे शवहरूको चाहिँ एउटा शवहरूलाई चाहिँ दागबत्ती दिन्छौँ हामीले चाहिँ। हामीले चाहिँ एउटा पहल मात्रै गरेका हौँ र हजुरले भने जस्तै हामी सँगसँगै चाहिँ दाईहरू हुनुहुन्छ, बाँकीमा पनि हामीसँग दाई हुनुहुन्छ, छोटु मिया भन्ने दाई हुनुहुन्छ।
छोटो
हामीले पहल गरिदिन्छौँ र उहाँहरूले हामी सँगसँगै काम गर्नुहुन्छ। हामी सबैजना मिलेर गर्छौँ, होइन, सबैजना एकजुट भएरै गर्नुपर्छ, किनभने एक्लै सकिँदैन। बिनय सरले भने जस्तै ल्याउन पनि धेरै गाह्रो हुन्छ, ल्याउनलाई पनि धेरैजना चाहिन्छ र हामीले दागबत्ती दिइसकेपछि
पशुपतिमा लास ल्याउनको लागि अस्पतालको भित्र शवगृहभित्र लासको त्यो भित्र ठाउँभित्र छिर्ने व्यक्ति यिनीहरू हो।
एकदम
यहाँ ल्याइसकेपछि सबै चिज मिलाइदिने, दाउरादेखि लिएर परालसम्म सबै चिज गरिदिने उहाँहरू हो। जलाइसम्म पनि अन्तिम समयसम्म पनि गरिदिनु उहाँहरू होइन।
अब यता अलिकति रहेको जति नै हामीले हेल्प गर्छौँ।
भनेपछि आज उहाँहरूको नाउँ हामीले उच्च सम्मानका साथ लिनुपर्छ होइन। मेरो लाटोको दाई, लाटोको भाइ छ होइन, हाम्रो कृष्ण दाई, त्यसपछिबाट दुईवटा भान्जाहरू मङ्गल।
दुईवटा भान्जा
अब यहाँ जो जो हुनुहुन्छ मैले धेरैको नाम लिन सकिनँ होइन। सुवर्ण दाईको नाम लिनुपर्छ मैले, किनकि अझ पनि उहाँको ऋण तिर्न बाँकी छ मैले। क्रेडिट जहिले पनि हामीलाई लास्ट व्यवहार गर्नुभएको हुन्थ्यो। आज यही तरिकाले यसै गरी हामीले गर्दाखेरि आज 200-300 कति सातौँ, अस्ति एउटा भयो आठौँ होइन, 308औँ लास हामीले सतर्क यही पशुपतिमा गर्न पाउँदाखेरि खुसी लागेको छ।
सातवटा
आजैमा दाइले गर्नुभएको छ, लाठेको भाइ है, एकदम खुसी लाग्छ। आज पूजा हामीसँग हुनुहुन्छ, हाम्रो गुरुङ भाइ छ, कृष्ण दाई हुनुहुन्छ, हाम्रो भान्जा छ होइन।
भान्जा।
पछाडि लास जल्दै पनि छ। साँच्चीकै सबै मिलेर व्यवहारिकको सम्मान गरौँ, माया गरौँ व्यवहारिकलाई। 17वटा लास भोलिदेखि दाइ 17वटा लास है, 17वटा व्यवहारिक चाहिँ भोलिदेखि हामी नियमित रूपमा हामी गर्छौँ।
निरन्तर।
5वटा नाबालक नवजात शिशु प्लस अरू हामी सबै गरेर 17वटा हामी गर्छौँ। हामी मिलेर गर्नुपर्छ है।
हस् हस्, हुन्छ हुन्छ।
यसमा कसैको नाउँ माथि आउँछ, कसैको नाउँ तल आउँछ भन्ने कुरा होइन, तर हामी गर्नुपर्छ है, हामीले चाहिँ नि गर्नुपर्छ, व्यवहारिकको सेवा गरौँ।
हो, त्यस्तो हुँदैन काम भने एउटा
Thank you very much.
सेवा नै धर्म हो। नमस्कार।